श्री सरस्वत्यै नमः। श्री वेदपुरुषाय नमः। अज्ञानी छु, अधम छु, पटमूर्ख नै छु, यस्तै भए पनि प्रभु शरण पर्दैछु। यस्तै भए पनि प्रभु म त भक्त नै हुँ। अन्यथा शरणं नास्ति त्वमेव शरणं मम। तस्मात् कार्येण भावेन क्षमस्व परमेश्वरः। जय श्री राधे, जय श्री कृष्ण। आज हामी यस भक्ति ज्ञान युट्युब च्यानलको मार्फतबाट एक विषयवस्तुमा केन्द्रित रहेर एउटा भिडियो लिएर हजुरहरूका सामु उपस्थित भइसकेका छौँ। सदा झैँ आज पनि हामी यिनै धार्मिक प्रसङ्गहरू उत्थान गर्दै गर्दा आज हामीले यस्तो विषयमा भिडियो लिएर आएका छौँ कि हामीलाई जन्मदेखि मृत्यु पर्यन्त जन्म संस्कार हुँदा नामाकरण संस्कार गर्दाखेरि पनि त्यही अग्निस्थापना पद्धतिद्वारा अग्निस्थापना गरेर नामाकरण संस्कार गरिन्छ भने अब मृत पर्यन्त मानिसको मृत भइसके पछाडि मृत्युको दिन दाह संस्कारको दिन पनि त्यही अग्निस्थापनाको अग्निबाट अग्नि प्रज्वलित गरेर दागबत्ती दिएर अग्निबाट विदाई गरिन्छ। अनि फेरि एकादश दिनमा नारायण बलि विधि विधान सहित गर्दाखेरि फेरि पनि तिनै अग्निस्थापना गरेर अग्नि गरिन्छ। फेरि यता काम सक्ने दिन सपिण्डीकरण भइसके पछाडिको समयमा पनि तिनै अग्निस्थापना पद्धतिद्वारा अग्निस्थापना विधिले अग्नि बालेर शुद्ध शान्तिको कर्म गरिन्छ भने वार्षिक पर्यन्तको कुनै पनि कार्य आरम्भ गर्नुपर्दा पनि तिनै अग्निस्थापनाको पद्धतिद्वारा अग्निस्थापना विधिले यज्ञ यज्ञादि हवनहरू हुन्छन्। हो, यी इत्यादि यावत कुराहरूमा अग्नि प्रज्वलन गरिराखिएको हुन्छ भने ती अग्निहरू कुन कर्म गर्दाखेरि कुन नाम गरेको अग्नि हुन्छन्, कि सबै कर्म गर्दाखेरि एउटै अग्नि हुने हुन् कि या त फरक कर्म गर्दाखेरि फरक फरक नाम गरेका अग्नि हुने हुन् कि? हो, यी अग्निका नामहरू लिएर आज हामी हजुरहरूका सामु उपस्थित भइसकेका छौँ। यो सुन्नको लागि हजुरहरूले भिडियो स्क्रोल नगरिकन अन्तिम समय हेरेर साथ दिनुहुनेछ। आउनुहोस्, हामी विलम्ब नगरिकन विषयवस्तुतिर प्रवेश गरौँ। अब अग्निस्थ भरतो नाम गर्भधाने विधीयते तथा पुंसवने चैव सीमन्ते जातकर्मणि नाम्नि वे पार्थिवो वह्नि प्रासने तु शचि स्मृता चूडायं मंगलो नाम व्रतदाने समुद्भवं गोदाने सूर्यनामा च विवाह योजकस्तथा शान्तिके दारुणे नाम पौष्टिके बलवर्धने आवसम्बे भवेद्दाग्नि अग्निहोमे प्रदायते वनदाहे दूतकाम्यहं प्रकोष्ठे जठर स्मृता वायव्ये वरुणो नाम स्थावरे पावको भवेत् क्रव्यादो मृतभक्षी च समुद्रं बडवानल युगान्ते दाक्षयो नाम वत्सले प्रलयं गतः। हो, यो त भयो संस्कृतमा। अब यसलाई कुन कर्म गर्दाखेरि कुन नामको अग्नि हुने रहेछ भन्ने प्रसङ्गतिर हामी प्रवेश गरौँ। आउनुहोस्, हजुरहरूले श्रवण गर्नुहोला। गर्भदान संस्कार, त्यसैगरी पुंसवन संस्कार, सीमन्त संस्कार र जातकर्म संस्कार। मानिसको मृत्यु भइसके पछाडि न्वारनसम्मका कार्यहरूमा गर्भदान अनि पुंसवन, सीमन्त र जातकर्मसम्मका कर्महरू गर्दाखेरि त्यो अग्नि स्थापना विधिले यदि अग्नि बालिँदैछ अथवा अन्य प्रयोजनका लागि यदि अग्नि नाम गरेर बालिँदैछ भने ती अग्निको नाम भरत नाम गरेको अग्निद्वारा त्यहाँ हवन हुने गर्दछ। अब नामकरण अर्थात् न्वारन संस्कार गर्दा त्यहाँ पार्थिव नाम गरेको अग्निद्वारा नामकरणको यज्ञमा हवन हुने गर्दछ। त्यसैगरी अन्नप्राशन, हजुरहरूको बच्चालाई अन्नप्राशन यदि गराउँदै हुनुहुन्छ भने त्यो अग्नि अन्नप्राशन गरेको ठाउँमा, त्यो अन्नप्राशन गरेको यज्ञमा सूची नाम गरेको अग्नि प्रज्वलन गरिएको हुन्छ भने चूडाकर्म यदि हजुरहरूको बच्चाको केस काटिदिँदै हुनुहुन्छ भने केस काटेको अग्निको नाम मङ्गल नाम गरेको अग्नि हुन जान्दछ। अब त्यसैगरी यदि व्रतदान गर्दै हुनुहुन्छ भने समुद्भव नाम गरेको अग्नि हुन्छन् भने समावर्तनमा सूर्य नाम गरेको अग्नि हुन्छन्। त्यसैगरी विवाहमा योजक नाम गरेको अग्नि हुन्छन् भने शान्तिकमा दारुण र पौष्टिकमा बलवर्धन नाम गरेको अग्नि हुन्छन्। अब आवस्थ घरभित्र अग्निहोष्टमा अग्निहोत्रले वसन्त ऋतुमा गर्ने 5 दिनको यज्ञ यदि गर्दै हुनुहुन्छ भने प्रदायक नाम गरेको अग्नि हुन्छन्। त्यसैगरी डढेलो यदि कतै लागेको देख्नु भएको छ भने त्यो डढेलो लागेको अग्निको नाम दूतक नाम गरेको अग्नि हुन जान्छ। त्यसैगरी प्रकोष्ठ बाहिर बैठक यदि गरेर त्यहाँ अग्नि बालिँदैछ अथवा अग्नि प्रज्वलन गरिँदैछ भने त्यो जठर नाम गरेको अग्नि हुन जान्छन् भने वायव्य यज्ञमा अथवा वायु यज्ञ नाम गरेको यज्ञमा यदि अग्नि बालिँदैछ भने त्यो वरुण नाम गरेको अग्नि हुन जान्दछ। अब स्थावर यज्ञमा अथवा वृक्षादिको प्रतिष्ठाको लागि यदि अग्नि बालिँदैछ भने त्यो अग्निको नाम पावक नाम गरेको अग्नि हुन जान्छ भने अब मानिसको मृत भएको बखतमा यदि अग्नि बालिँदैछ भने त्यो अग्निको नाम क्रव्यदान नाम गरेको अग्नि हुन जान्दछ। यदि समुद्रमा अग्नि बालिँदैछ भने त्यो अग्निको नाम वडवानल नाम गरेको अग्नि हुन्छ भने यदि युगान्तमा यदि अग्नि बालिँदैछ भने अक्षय नाम गरेको अग्नि हुन जान्दछ। अब प्रलयमा संवर्तक नाम गरेको अग्नि हुन्छन् भने संवर्तक नाम गरेका अग्नि हुन्छन्। हो, कस्ता कर्ममा यदि अग्नि बालिँदैछ, आगो बालिँदैछ भने त्यो अग्निको नाम के हुन जान्दछ भन्ने विषयवस्तुमा आज हामी प्रवेश गरेर यो भिडियो लिएर उपस्थित भएका छौँ। हजुरहरूलाई यो भिडियो कस्तो लाग्यो, सल्लाह सुझाव र प्रतिक्रियाको भने सधैँ हामी हजुरहरूको आभारी हुनेछौँ। हजुरहरूले अवश्य पनि सल्लाह सुझाव र प्रतिक्रिया भने जनाइदिनु होला। यदि हजुरहरूले यो भिडियो कुन ठाउँमा बसेर हेर्दै हुनुहुन्छ कृपया हजुरहरूको ठेगाना पनि कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। यदि यस्तै अन्य अन्य विषयहरूमा हजुरहरूलाई मेरो स्क्रिनमा यस्ता भिडियोहरू आइराखोस् भन्ने चाहना राख्नुभएको छ भने कृपया अवश्य पनि यो भक्ति ज्ञान युट्युब च्यानललाई साथ सहयोग हजुरहरूको हातमा छ, हजुरहरूले गरिदिनु हुनेछ। साथै आफ्ना इष्टमित्र साथीभाइहरूलाई पनि यो भिडियो फरवर्ड गरेर पुग्याइदिनु होला, ताकि उहाँहरूले पनि यी कुन कस्तो खालको काममा बालिराखिएको अग्निको नाम के हुन जान्दछ भन्ने सानो ज्ञान उहाँहरूले पनि लिन सहज हुनेछ भन्दै हजुरहरूले यदि सब्सक्राइब गर्नुभएको छ भने, छैन भने अवश्य पनि सब्सक्राइब गर्नुहोला भन्दै आजको दिन म यस भक्ति ज्ञान युट्युब च्यानलको प्रवर्धक, यस कार्यक्रमको सञ्चालक आयुष निरौला हजुरहरूको सामुबाट बिदा हुन चाहन्छु। हजुरहरूको दिन शुभ रहोस्। ओम अस्तु। जय श्री राधे, जय श्री कृष्ण।